एक नेपाली व्यक्ति जसले चीनको सम्राटलाई अचम्मित पारे, एक चित्रकार जसको डिजाइनहरू सम्राटको दरबारमा सजिए, एक शिल्पकार जसको नाम आज पनि चीन र नेपाल दुवै देशमा सम्मानका साथ सम्झिन्छन्, अनिरोक। 13औं शताब्दीको मध्यतिर काठमाडौँ उपत्यकालाई नेपाल मण्डल भनेर चिनिन्थ्यो, जहाँ हिन्दू र बौद्ध संस्कृतिको अनौठो तर अद्भुत मेल देखिन्थ्यो। यही संस्कृति र आध्यात्मिकताको वातावरणमा जन्मेका एक विलक्षण र प्रतिभाशाली व्यक्ति अनिरोक। अनुमान अनुसार 1245 ईसा पूर्वतिर उनको जन्म पाटन क्षेत्रको आसपास भएको मानिन्छ। उनका बुवा पनि एक कुशल शिल्पकार थिए। सानो उमेरदेखि नै अनिरोकले चित्र बनाउने, माटो र काठबाट मूर्ति बनाउने र तामाको कलाकारी सिक्न थालेका थिए। सुरुको ज्ञान उनले नेपालको सम्मानित आचार्यबाट प्राप्त गरेका थिए, जसमध्ये धेरैजसो गुरुहरू महायान बौद्ध सम्प्रदायका थिए। 1260 ईसा पूर्वको आसपास शक्तिशाली युवान वंशका सम्राट कुबलाई खानले नेपालको राजा जय भीमदेवलाई एउटा सन्देश पठाए। सन्देशमा थियो, हामीलाई तिब्बतमा एक महान बौद्ध वीर बनाउन एक कुशल वास्तुकार चाहिएको छ। राजाले ढिला नगरिकन नेपालको सबैभन्दा होनहार युवा चुने, 17 वर्षीय अनिरोक। उनले अनिरोकको नेतृत्वमा 80 जना सिपालु कारिगरको टोली तिब्बततर्फ पठाए, एउटा यात्रा जसले इतिहास र संस्कृति दुवैलाई रूपान्तरण गर्यो। तिब्बत पुगेपछि अनिरोकले त्यहाँको संस्कृति र भौगोलिक वातावरण बुझ्न थाले र केही महिनामै उनले बौद्ध वीरको पनि निर्माण गर्न सुरु गरे। उनको सिप र कला देखेर तिब्बती लामा मात्र होइन, चीनबाट आएका प्रतिनिधिहरू समेत चकित भए। त्यसैले उनलाई युवान सम्राट कुबलाई खानको दरबारमा बोलाइयो। बीजिङमा अनिरोकको सम्राट कुबलाई खानसँगै ऐतिहासिक भेट भयो। अनिरोकको सबैभन्दा प्रसिद्ध कृति भनेको मायोङ मन्दिरको सेतो स्तूप हो, जुन आज पनि चीनको राजधानी बीजिङमा गौरवको साथ उभिएको छ। यो स्तूपलाई नेपाली वास्तुकलाको उत्कृष्ट नमुना मानिन्छ, जहाँ नेपाली सन्दर्भ, धार्मिक भावना र शिल्प कौशलको स्पष्ट रूपमा देखिन्छ। अनिरोकले चीनमा नेपाली बौद्ध कला, वास्तुकला र चित्रकलाको अद्वितीय परम्परा फैलाए। उनले बौद्ध विहार, मूर्ति, स्तूप र शाही महलहरूको निर्माण तथा सजावटमा आफ्नो अनुपम कौशल प्रयोग गरे। त्यससँगै उनले असंख्य चिनी शिल्पी र कलाकारलाई नेपाली शैली र प्रविधि सिकाए। यसकारण आज पनि चीनका धेरै प्राचीन स्तूप, मन्दिर र कलाकृतिमा नेपाली कलाको गहिरो छाप भेटिन्छ। उनको योगदानको सम्मान गर्दै सम्राटले उनलाई म्यान्डरिन अफ the second र्याङ्कको उपाधि दिए, जुन निकै उच्च सम्मान मानिन्थ्यो र उनलाई महाशिल्पी अर्थात् महान चित्रकार भनेर पनि चिनिन्थ्यो। 13 वर्षको कोमल उमेरमा स्वदेशबाट विदाई भएका अनिरोक चीनमा स्थायी बासिन्दा बने, तर नियतिको लेखाइ यस्तो रह्यो कि उनी पुनः आफ्नो मातृभूमि फिर्ता हुन सकेनन् र सन् 1306 तिर 60 वर्षको उमेरमा बीजिङमा उनको निधन भयो। नेपाल सरकारले अनिरोकको नाममा अनिरोक राजमार्ग नामकरण गरिएको छ। चीन र नेपाल दुवै देशमा अनिरोकको योगदान अमूल्य छ। उनी केवल चित्रकार थिएन, उनी देवता थिए, जसले नेपाल र चीनको सांस्कृतिक सम्बन्धलाई झन मजबुत बनाए। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र यस्तै नै ऐतिहासिक कथाका लागि नेपाली फ्राइडे सदा तपाईँको साथमा छ। धन्यवाद।